जापानिज भाषामा छोटो तरिकामा कसरी बोल्न सकिन्छ भनेर यो भिडियोमा हामी कुराकानी गर्न गइरहेका छौँ। त्यही कुरालाई लामो तरिकाले पनि भन्न सकिन्छ र त्यही कुरालाई छोटो तरिकाले पनि भन्न सकिन्छ। तपाईँ चाहिँ बोल्न मात्रै खोज्नु भएको छ, ग्रामर पछि पढौँला भन्ने सोच छ भने चाहिँ यो भिडियोले तपाईँलाई कन्भर्सेसन गर्न मद्दत पुर्याउनेछ। जापान गइसक्नु भएको छ, भाषा नपढिकन वा जापान जाने तयारी गर्दै हुनुहुन्छ र खाइवा कसरी गर्ने, कुराकानी कसरी गर्ने भनेर हेर्दै हुनुहुन्छ भने यो भिडियोले प्लस पोइन्ट गर्ने नै छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र प्लस पोइन्ट गर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला। मिनासामा इस्योनी गम्बरिमासो। अब सुरु गरौँ है त। जापानिज भाषामा कुरा सोध्न र जापानिज तरिकामा उत्तर दिन सिकौँ। फर्स्ट सेन्टेन्स हेरौँ है। त्यो फाल्नुहोस् है, त्यो फाल्नुहोस् भन्नु पर्यो भने सोरे ओ सुतेते है, यहाँ पछाडिपट्टि कुदासाई थप्दा पनि हुन्थ्यो, सुतेते कुदासाई। अब त्यो हटाएर डाइरेक्ट सुतेते मात्रै भन्नुभए पनि हुन्छ है। सोरे ओ सुतेते, त्यो फाल्नुहोस्। सोरे ओ सुतेते, त्यो फाल्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ अहिले फाल्छु, भइहाल्छ नि म फालिहाल्छु भन्नु पर्यो भने हाई इमा सुतेमास, हाई इमा सुतेमास। हाई भनेको हुन्छ, इमा अहिले, सुतेमास फाल्छु। हाई इमा सुतेमास हुन्छ, अहिले फाल्छु। अथवा चाहिँ डस्टबिन कहाँ छ है, मैले देखेन फाल्न त खोजेको, डस्टबिन कहाँ छ थाहा भएन नि भन्नु पर्यो भने गोमी बाको वा दोको, गोमी बाको वा दोको मात्रै भन्नु, दोको देशका भन्ने हुन्छ, दोको मात्रै भन्दा पनि भयो है। गोमी बाको वा दोको, डस्टबिन कहाँ छ भनेको, गोमी बाको भनेको डस्टबिन, दोको भनेको कहाँ भनेको कहाँ छ, कहाँ भन्नुको मतलबै कहाँ छ भन्न खोजेको है त। अर्को नेक्स्ट हेरौँ है। छिटो आऊ है, छिटो एकदम हतार छ, छिटो आऊ भन्नु पर्यो भने हायाकु किते, हायाकु किते। तपाईँ ट्रेन चढ्न खोज्दै हुनुहुन्छ, टाइम भइसक्यो, ट्रेन आइसक्यो हैन, साथीलाई के भन्नुहुन्छ, ए छिटो आइज छिटो आइज भन्नुहुन्छ नि त हैन। त्यो बेलामा हायाकु किते है, छिटो आऊ। अथवा चाहिँ कुर्दा कुर्दा तनाव भइसक्यो, एक घन्टा भइसक्यो, छिटो आऊ, हायाकु किते है। धेरै ठाउँमा प्रयोग गर्न सकियो हायाकु किते, छिटो आऊ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। दुगुर्न सक्दिनँ, ओहो म त छिटो आउनु त मन थियो है, तर म त दुगुर्नै सक्दिनँ नि त भन्नु पर्यो भने हाँसिरे नै, हाँसिरे नै, रे है री भन्नु भने दुगुर्दिन भन्ने हुन्छ। हाँसिरे नै भन्नुभयो भने दुगुर्न सक्दिनँ भन्ने अर्थ लाग्छ है। हाँसिरे नै दुगुर्न सक्दिनँ। अथवा हुन्छ तुरुन्तै आउँछु, भइहाल्छ नि, म एकदम छिटो गरेर भर्खरै आइहालेँ है त भन्नु पर्यो भने हाई सुगु किमास, हाई सुगु किमास हुन्छ तुरुन्तै आउँछु। हाई भनेको हुन्छ, सुगु भनेको तुरुन्तै, किमास भनेको आउँछु भनेको है। हाई सुगु किमास हुन्छ तुरुन्तै आउँछु। अर्को नेक्स्ट हेरौँ है। अहिले नै गर। अब यो धेरै कुराहरूमा प्रयोग हुन सक्छ, जस्तो हैन अब केही काम गर्नु छ, यो पछि गर्न सच्या छ हैन, तर यो अहिले गर, पछि हैन, अहिले भर्खरै गर हैन, त्यो भन्नु पर्यो भने इमा यात्ते, इमा यात्ते अहिले नै गर भनेको भर्खरै गर भनेको यो चाहिँ इमा यात्ते अहिले नै गर भन्नु भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अहिले समय छैन, गर्नु त हुन्थ्यो, अहिले समय छैन, समय भएको बेला गरौँला नि त भन्नु पर्यो भने इमा जिखानगा नै, इमा जिखानगा नै। इमा भनेको अहिले, जिखान भनेको समय, नै भनेको छैन। इमा जिखानगा नै अहिले समय छैन। अथवा फर्कने बेलामा गर्छु है, यो काम चाहिँ म फर्किने बेलामा गर्छु भन्नु पर्यो भने खाएरु तोकी यारिमास। जस्तै फोहोरहरू फाल्ने कामहरू छ भने चाहिँ म चाहिँ लास्टमा सबै अरू पनि फोहोरहरू उठाएर लास्टमा एकचोटि फाल्छु नि फर्किने बेलामा भनेर भन्नु पर्यो भने खाएरु तोकी यारिमास, खाएरु तोकी यारिमास, खाएरु फर्कने, तोकी बेलामा, यारिमास गर्छु भनेको है, ठिक छ। खाएरु तोकी यारिमास फर्कने बेलामा गर्छु। अर्को नेक्स्ट हेरौँ है। समस्या छैन है, जस्तो तपाईँ चाहिँ काममा बानी परिसक्नुभयो हैन, अब चाहिँ मलाई यहाँ कुनै पनि कुराको समस्या छैन भन्नु पर्यो भने मन्दाइगा नै। अथवा तपाईँलाई कसैले चाहिँ पैसाहरू सोध्यो, के छ पैसाहरू ठिकै छ होला नि आजकल हैन भन्नु पर्यो, उसले भन्यो भने तपाईँले चाहिँ एन्सरमा मन्दाइगा नै, अह खासै के मलाई समस्या छैन आजकल भन्नु पर्यो भने मन्दाइगा नै है, समस्या छैन भने।
मोन्दाइगा नाइ, समस्या छैन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। राम्रो हो नि, बानी परिसक्नु भयो नि है, यो कुरा त राम्रो हो नि, तपाईँ त बानी परिसक्नु भयो नि त है भन्नु पर्यो भने इने मौ नारेताने, इने राम्रो हो नि, मौ अलरेडी भनेको, नारेताने भनेको बानी परिसक्नु भयो भनेको है, ठिक छ। इने मौ नारेताने, राम्रो हो नि, बानी परिसक्नु भयो नि है भनेर भन्यो है त। अथवा अरू कुराहरू पनि सम्झिनुहोस् है, यो मात्रै कुराले हुँदैन, अरू पनि कुराहरू सम्झ्दै गर्नु, लेभल अप गर्दै जानुहोस् भन्ने हुन्छ नि त होइन। त्यो भन्नु पर्यो भने होकानो कोतोमो होबोएतेने, होकानो कोतोमो होबोएतेने, अरू कुराहरू पनि सम्झिनुहोस् है भनेर भनेको है। होकानो अरू, कोतो कुरा, मो पनि, ओबोएतेने सम्झिनुहोस् है भनेर भने। होकानो कोतोमो ओबोएतेने, अरू कुराहरू पनि सम्झिनुहोस् है भनेर भने त। अर्को नेक्स्ट हेरौँ है। यो कस्तो छ, कुनै पनि कुरा देखाएर यो कस्तो छ भन्नु पर्यो भने यो चाहिँ स्वादको लागि नै हुन सक्यो, अथवा तपाईँलाई सुहाएको छ कि छैन त्यो कुराहरूमा नि, अथवा धेरै कुराहरूमा हैन। यो कस्तो छ भनेर सोध्नु पर्यो भने कोरेवा दौ, कोरेवा दौ, यो कस्तो छ भनेर सोधेको है। कोरेवा दौ, यो कस्तो छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। तर हल्का महँगो छ नि है, राम्रो त राम्रो तर हल्का महँगो छ नि है भन्नु पर्यो भने देमो चोत्तो ताकाइने, देमो चोत्तो ताकाइने, देमो भनेको तर, चोत्तो हल्का, ताकाइने महँगो छ नि है भनेर भने। देमो चोत्तो ताकाइने, तर हल्का महँगो छ नि है भनेर भने त। अथवा चाहिँ एकदम ठिक छ है, खोजे जस्तै पर्फेक्ट छ, एकदमै तल माथि केही होइन, एकदम खोजे जस्तै छ, सेटिस्फाइड छ भन्छ नि होइन। त्यो भन्नु पर्यो भने च्याउदो यी देश, च्याउदो यी देश, एकदम ठिक छ भनेको च्याउदो यी देश, एकदम ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। पर्खिनुहुन्छ है, तपाईँले मलाई पर्खिने हो, पर्खिनुहुन्छ भनेर सोध्नु पर्यो भने माचुनो, माचुनो है, माचिमास्का भने पनि हुन्छ, माचुनो भन्दाखेरि सर्ट फर्म भयो है, माचुनो पर्खिनुहुन्छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर समय छ त्यसैले, आज टाइम छ त्यही भएर हो भन्नु पर्यो भने हाई जिखानगा आरुकारा, हाई जिखानगा आरुकारा, हाई भनेको हजुर, जिखान भनेको समय, आरुकारा छ त्यसैले भनेको है। हाई जिखानगा आरुकारा, हजुर समय छ त्यसैले, अथवा चाहिँ हजुर अर्को काम छैन त्यसैले, आज अरू काम छैन त्यही भएर मैले पर्खिन्छु केही भएन मलाई भनेर भन्नु पर्यो भने हाई होकानो सिगोतो गा नाइकारा, हाई होकानो सिगोतो गा नाइकारा, हाई भनेको हजुर, होकानो अर्को, सिगोतो काम, नाइकारा छैन त्यसैले, हाई होकानो सिगोतो गा नाइकारा, हजुर अर्को काम छैन त्यसैले है त। अर्को नेक्स्ट हेरौँ है। ढिलो भएन र, यो काम अलिकति ढिलो भएन र, अथवा चाहिँ तपाईँ आउन ढिलो भएन र, यस्तो बेला यो भन्नु पर्यो भने ओसोकुनाइ देशका, अब यो देशका नभने पनि हुन्छ, ओसोकुनाइ है ढिलो भएन र भनेकै, ओसोकुनाइ ढिलो भएन र भनेकै, ओसोकुनाइ ढिलो भएन र। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर छिटो गरेन भने है, है ढिलो भइसक्यो नि त, अब छिटो गरेन भने त हामी टाइममै पुग्दैन नि त हैन भन्नु पर्यो भने हाई इसोगा नाइ तो, हाई इसोगा नाइ तो, हाई भनेको हजुर, इसोगा नाइ तो छिटो गरेन भने, हाई इसोगा नाइ तो हजुर छिटो गरेन भने, अथवा चाहिँ आज समय बदलिएको छ। मतलब यो के भन्नु खोजेको भन्दाखेरि चाहिँ अरू दिन चाहिँ बिहान 8 बजेबाट हुन्थ्यो, आज चाहिँ 11 बजेबाट छ, त्यो भएर खासै ढिलो भएन भनेर भन्नु पर्यो भने केवा जिखानगा खावारीमासिता, केवा जिखानगा खावारीमासिता, आज समय टाइम चेन्ज भएको छ भनेको है, आज समय बदलिएको छ। अब यो अलिकति नेपालीमा अलिकति अर्कै सुनिँदो रहेछ होइन, र टाइम चेन्ज भएको भनेको है, 8 बजे छ भने आज चाहिँ 1 बजे अथवा 11 बजे यस्तो गरेर टाइम चेन्ज भएको भनेको है। केवा जिखानगा खावारीमासिता, आज समय बदलिएको छ। अर्को नेक्स्ट हेरौँ। सकियो काम, यो जुनसुकै कुरा पनि सकियो, खाएर भ्यायौ, काम गरेर भ्यायौ, पढेर भ्यायौ होइन, स्कुल भ्याइयो, what ever जिन भन्नु पर्यो भने वात्तानो, वात्तानो सकियो अथवा सकायौ भनेर सोधेको है, वात्तानो सकियो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अह थोरै छ है, लगभग सकाए तर पूर्ण रूपले सकिया छैन, थोरै बाँकी छ भनेर भन्नु पर्यो भने इए सुकोसी आरुयो, इए सुकोसी आरुयो। इए भनेको अह, सुकोसी थोरै हल्का, आरुयो छ भन्न भनेको है। इए सुकोसी आरुयो, अह थोरै छ भन्न भनेको भ्याइएको छैन भन्न खोजेको है। अथवा चाहिँ हजुर सकिसक्यो, अँ सकिसक्यो नि त भनेर भन्नु पर्यो भने हाई मौ ओवारीमासिता, हाई मौ ओवारीमासिता, हजुर सकिसक्यो। हाई भनेको हजुर, मौ ओवारीमासिता सकिसक्यो भन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ है। पाउनु भएको हो है, कुनै पनि कुरा तपाईँले पाएको हो, कसैबाट पाएको हो भनेर सोध्नु पर्यो भने मोरात्तानो, मोरात्तानो पाउनु भएको हो। मोरात्तानो यो चाहिँ कसैबाट केही कुरा पाएको है, मोरात्तानो है पाउनु भएको हो भनेर सोधे है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अह आफैले किनेको, अह आफैले किनेको होइन, यो चाहिँ पाएको होइन, आफैले किनेको हो भन्नु पर्यो भने इए जिबुन्दे खात्ता, इए जिबुन्दे खात्ता। इए भनेको अह, जिबुन्दे आफैले, खात्ता किनेको हो। इए जिबुन्दे खात्ता, अह आफैले किनेको। अथवा हजुर साथीबाट पाएँ, यो कुरा चाहिँ मैले साथीहरूबाट पाएको हो भनेर भन्नु पर्यो भने हाई तोमोदाची नि मोराइमासिता, हाई तोमोदाची नि मोराइमासिता। हाई भनेको हजुर, तोमोदाची नि साथीबाट, मोराइमासिता पाएँ। हाई तोमोदाची नि मोराइमासिता, हजुर साथीबाट पाएँ। अर्को नेक्स्ट हेरौँ है। यति महँगो कुरा किन्ने हो है, यस्तो साह्रो महँगो कुराहरू किन्ने हो भनेर कसैलाई सोध्नु पर्यो भने कोन्ना ताकाई मोनो खाउनो हो, कोन्ना ताकाई मोनो खाउनो। कोन्ना भनेको यति, ताकाई मोनो महँगो कुरा, खाउनो किन्ने हो भनेर सोधेको है। कोन्ना ताकाई मोनो खाउनो, यति महँगो कुरा किन्ने हो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर पैसा भएकाले, पैसा छ त्यही भएर यस्तो छ, अब महँगो के छ र, कति महँगो हो र होइन, यस्तो भन्नु पर्यो भने हाई ओकानेगा आरुकारा, हाई ओखानेगा आरुकारा। हाई भनेको हजुर, ओखाने पैसा, आरुकारा भएकाले। हाई ओखानेगा आरुकारा हजुर पैसा भएकाले। अथवा चाहिँ अह हेरेको मात्रै हो, होइन होइन यो किन्ने होइन, जस्ट हेरेको मात्रै हो भनेर भन्नु पर्यो भने इए मिता दाके देश, इए मिता दाके देश, अह हेरेको मात्रै हो भनेर भनेको है। इए अह मिता दाके देश हेरेको मात्रै हो। अर्को नेक्स्ट हेरौँ है। कहिलेबाट आउनुहुन्छ, तपाईँ कहिलेबाट आउनुहुन्छ भनेर सोध्नु पर्यो भने इचुकारा कुरुनो, इचुकारा कुरुनो कहिलेबाट आउनुहुन्छ भनेर सोधेको है। इचु कहिले, काराबाट, कुरुनो आउनुहुन्छ, इचुकारा कुरुनो कहिलेबाट आउनुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। भोलिबाट आउन सक्छु, सायद म चाहिँ भोलिबाट चाहिँ आउन सक्छु होइन, भोलिबाट चाहिँ म फ्री छु, भोलिबाट चाहिँ म आउन सक्छु भनेर भन्नु पर्यो भने आसिताकारा कोरारेरु, आसिताकारा कोरारेरु। अब यो कोरारेरु र कुरु भने चाहिँ, कुरु भनेको चाहिँ आउँछु भयो, कोरारेरु भनेको चाहिँ आउन सक्छु भनेको है। आसिताकारा कोरारेरु भोलिबाट आउन सक्छु। अथवा सायद आउने हप्ता होला है, सायद आउने हप्ताबाट होला, म चाहिँ सायद आउने हप्ताबाट चाहिँ फ्री हुन्छु होला भनेर भन्नु पर्यो भने ताबुन राइस्यु काना, यो काना भनेको होला भनेको है। ताबुन राइस्यु काना सायद आउने हप्ता होला भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। अझै यहीँ हुनुहुन्छ, तपाईँ त घर फर्किसक्नुभयो जस्तो लाग्थ्यो, अझै यहीँ हुनुहुन्छ भनेर सोध्नु पर्यो भने मादा कोकोनी इरुनो, मादा कोकोनी इरुनो। मादा भनेको अझै, कोकोनी यहीँ, इरुनो हुनुहुन्छ भनेर सोधेको है। मादा कोकोनी इरुनो अझै यहीँ हुनुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। तयारी गरिरहेको छु, है म चाहिँ यहीँ छु, भोलिको लागि म तयारी गर्दैछु होइन, सामान प्याक गर्ने अथवा मिलाउने केही कुरा छ भने भोलिको लागि चाहिँ तयारी गर्दै हो भनेर भन्नु पर्यो भने जुम्बी सिते इरुयो, जुम्बी सिते इरुयो। जुम्बी भनेको तयारी, सिते इरुयो गरिरहेको छु, जुम्बी सिते इरुयो तयारी गरिरहेको छु। अथवा चाहिँ अहिले फर्किन लागेको हो, म चाहिँ अब चाहिँ जस्ट अब फर्किन लागेको हो भनेर भन्नु पर्यो भने इमा खाएरु तोकोरो देश, इमा खाएरु तोकोरो देश। इमा भनेको अहिले, खाएरु फर्किन, तोकोरो देश लागेको। जस्ट फर्किने बेलाको अवस्था खाएरु तोकोरो भनेको है। इमा खाएरु तोकोरो देश, अहिले फर्किन लागेको। अर्को हेरौँ, किन गर्नुहुन्न है? कुनै पनि कुरा चाहिँ म चाहिँ यो चाहिँ गर्दिनँ भनेर कसैले भन्यो होइन, तपाईँले किन नगर्ने नि, तपाईँकै काम हो त, अनि किन नगर्ने हो भनेर तपाईँले सोध्नु पर्यो भने नान्दे यारानाइ नो, नान्दे यारानाइ नो, किन गर्नुहुन्न भनेर सोधेको है। नान्दे यारानाइ नो, किन गर्नुहुन्न। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। यो हल्का मन पर्दैन, यो चाहिँ मलाई अलिक यसो मन पर्दैन त्यही भएर हो भनेर भन्नु पर्यो भने सोरेवा चोत्तो किराई देश, सोरेवा चोत्तो किराई देश। सोरेवा भनेको त्यो, चोत्तो हल्का, किराई देश मन पर्दैन, घृणा लाग्छ, I hate it भन्न खोजेको है। सोरेवा चोत्तो किराई देश, त्यो हल्का मन पर्दैन। अथवा चाहिँ गर्नु मन छैन, मलाई त्यो आज गर्न मनै छैन, मेरो मनमै आज त्यो हुन्छ नि त होइन, एउटा फिलिङै आएको छैन भनेर भन्नु पर्यो भने यारु कि गा नाइ देश। यारु भनेको गर्नु, कि भनेको मन लाग्नु है। यारु कि गा नाइ देश, गर्नु मन छैन, गर्न मन छैन, त्यो काम आज मलाई गर्न मन छैन भनेको है। यारु कि गा नाइ देश, गर्नु मन छैन। अर्को नेक्स्ट हेरौँ है। हिजो आउनु भएन, तपाईँ हिजो आउनु भएन भनेर सोध्नु पर्यो भने किनौ कोना खत्ता नो, किनौ कोना खत्ता नो, हिजो आउनु भएन भनेर सोधेको है। किनौ भनेको हिजो, कोना खत्ता नो आउनु भएन भनेर सोधेको है। किनौ कोना खत्ता नो, हिजो आउनु भएन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर हस्पिटल गएको थिएँ, म हस्पिटल गएको थिएँ त्यही भएर चाहिँ आउन सकिनँ भनेर भन्नु पर्यो भने हाई बेउइन्नी इकिमासिता, हाई बेउइन्नी इकिमासिता। हाई भनेको हजुर, बेउइन हस्पिटल, नि इकिमासिता गएको थिएँ। हाई बेउइन्नी इकिमासिता, हजुर हस्पिटल गएको थिएँ। अथवा चाहिँ अह आएको थिएँ, देखेनौ र, ओहो त्यस्तो होइन नि, म त हिजो आएको थिएँ नि त, देखेनौ र मलाई भनेर सोध्नु पर्यो भने इए कितायो मिना खत्ता नो, इए कितायो मिना खत्ता नो। इए भनेको अह, कितायो आएको थिएँ, मिना खत्ता नो देखेनौ र, देख्नु भएन र भन्न भनेको है। इए कितायो मिना खत्ता नो, अह आएको थिएँ, देखेनौ र भनेर सोध्यो है त। धेरै पछि भेट भयो नि है, सन्चै हुनुहुन्छ? कोही पनि मान्छेहरूलाई तपाईँले धेरै पछि भेट्नु भयो भने चाहिँ के भन्नु पर्यो? हिसासी बुरी देश नै गेन्की देशका, हिसासी बुरी देश नै गेन्की देशका, धेरै पछि भेट भयो नि है, सन्चै हुनुहुन्छ भनेर सोध्न सकियो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर सन्चै छु, तपाईँ नि? म त सन्चै छु, तपाईँ नि भनेर भन्नु पर्यो भने हाई गेन्की देश आनातावा, हाई गेन्की देश आनातावा। हाई भनेको हजुर, गेन्की देश सन्चै छु, आनातावा तपाईँ नि। हाई गेन्की देश आनातावा, हजुर सन्चै छु, तपाईँ नि। अथवा देशतिर फर्केको हुनाले, म देशतिर फर्केको थिएँ त्यही भएर तपाईँलाई चाहिँ नभेट्या हो, धेरै भयो है भनेर भन्नु पर्यो भने कुनी ए खाएत्ता कारा देश, कुनी ए खाएत्ता कारा देश। कुनी भनेको देश, ए भनेको तिर, खाएत्ता कारा फर्केको हुनाले, देश भनेको हो भनेको है। ठिक छ। हाई गेन्की देश आनातावा, हजुर सन्चै छु, तपाईँ नि। अथवा चाहिँ देशतिर फर्केको हुनाले कुनिए खाएत्ता कारा देश। अर्को नेक्स्ट हेरौँ है। आजकल के गर्दै हुनुहुन्छ? तपाईँले आजकल के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने साइकिन नानी ओ सितेइमासका, साइकिन नानी ओ सितेइमासका, साइकिन आजकल, नानी ओ सितेइमासका के गर्दै हुनुहुन्छ भनेर सोधे। साइकिन नानी ओ सितेइमासका, आजकल के गर्दै हुनुहुन्छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। पहिलेको काम गर्दैछु, पहिला मैले जे गरिरहेको छु त्यही नै काम गरिरहेको छु भन्नु पर्यो भने माएनो सिगोतो सितेइमास, माएनो सिगोतो ओ सितेइमास। माएनो पहिलेको, सिगोतो काम, सितेइमास गर्दैछु। माएनो सिगोतो सितेइमास, पहिलेको काम गर्दैछु। अथवा चाहिँ अहिले बिजनेस गर्दैछु, म चाहिँ काम गरिरहेको छैन, अहिले चाहिँ बिजनेस गरिरहेको छु भन्नु पर्यो भने इमा बिजिनेसु हो यात्तेमास, इमा बिजिनेसु हो यात्तेमास। इमा भनेको अहिले, बिजिनेसु बिजनेस, यात्तेमास गर्दैछु। इमा बिजिनेसु यात्तेमास अहिले बिजनेस गर्दैछु है त। अर्को नेक्स्ट हेरौँ है। काम गर्नु भएको छैन, तपाईँले आजकल काम गर्नु भएको छैन, तपाईँ फ्री हो आजकल भनेर सोध्नु पर्यो भने हाताराइते नाइ देशका, हाताराइते नाइ देशका, काम गर्नु भएको छैन भनेर सोधेको है। हाताराइते नाइ देशका, काम गर्नु भएको छैन भनेर सोध्यो है त। अब यो भनिसकेपछि एन्सर हेरौँ। हजुर हो, खोज्दैछु। आजकल मैले काम गरिरहेको छैन, कामै पाएन मैले, त्यही भएर खोज्दैछु भनेर भन्नु पर्यो भने सौदेश सागासिते इमास, सौदेश सागासिते इमास। सौदेश भनेको हजुर हो, सागासिते इमास खोज्दैछु भने, सौदेश हजुर हो, सागासिते इमास खोज्दैछु। अथवा काम गरिरहेको छु, त्यस्तो होइन, मैले चाहिँ काम गरिरहेको छु भनेर भन्नु पर्यो भने हाताराइते इमास यो, हाताराइते इमास यो, हाताराइते इमास यो भनेको काम गरिरहेको छु भनेको है। हाताराइते इमास यो काम गरिरहेको छु भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। साथीलाई सोध्नुभयो है, तपाईँले केही कुरा सोध्नु पर्ने थियो नि त, अथवा काम छ कि छैन भनेर, अथवा यस्तो है अरू केही कुराहरू चाहिँ होइन, पैसा चाहिएको थियो तपाईँलाई त्यो बेलामा पनि, धेरै कुरामा युज हुन्छ। एउटै कुराहरू मैले भनेको कुराहरू बाहेकमा पनि युज हुन सक्छ, त्यो चाहिँ कन्डिसन हेरिकन आफूले बुझ्नु पर्यो है, ठिक छ। साथीलाई सोध्नुभयो भनेर भन्नु पर्यो भने तोमोदाची नि किकिमासिताका, तोमोदाची नि किकिमासिताका, साथीलाई सोध्नुभयो भनेर सोधे। तोमोदाची नि किकिमासिताका, साथीलाई सोध्नुभयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। फोन नम्बर छैन, सोध्न त हुन्थ्यो, सोध्न मन त थियो, तर मसँग फोन नम्बर छैन भन्नु पर्यो भने देनवा बाङ्गोगा नाइ देश, देनवा बाङ्गोगा नाइ देश, देनवा बाङ्गो फोन नम्बर, नाइ देश छैन, देनवा बाङ्गोगा नाइ देश फोन नम्बर छैन। अथवा चाहिँ अहिले देशमा छ नि है, साथी अहिले देशमा छ, त्यही भएर कुराकानी हुन सकेका छैन भन्नु पर्यो भने इमा कुनिनी इमास्ने, इमा कुनिनी इमास्ने, इमा भनेको अहिले, कुनिनी देशमा, इमास्ने छ नि है भनेको है। इमा कुनिनी इमास्ने, अहिले देशमा छ नि है भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। सँगै गर्नुभएको हो, कुनै पनि काम सँगै गरेको हो भनेर सोध्नु पर्यो भने इस्योनी सिमासिताका, इस्योनी सिमासिताका, इस्योनी सँगै, सिमासिताका गर्नुभएको हो भनेर भनेको है। इस्योनी सिमासिताका सँगै गर्नुभएको हो भनेर सोधे। अब रिप्लाई हेरौँ। हजुर सँगै गरेको हो, सँगै नै गरेको, यो काम हामीले सँगै गरेको हो भनेर भन्नु पर्यो भने हाई इस्योनी सिमासिता, हाई इस्योनी सिमासिता। हाई भनेको हजुर, इस्योनी सँगै, सिमासिता गरेको हो। अथवा अह अलग्गै अलग्गै गरेको, अह हामीले अलग अलग गरेको अथवा अलग्गै अलग्गै गरेको हो भनेर भन्नु पर्यो भने इए बेचु बेचुनी सिमासिता, इए बेचु बेचुनी सिमासिता। इए भनेको अह, बेचु बेचुनी अलग्गै अलग्गै, सिमासिता गरेको हो अथवा गरेको थियौँ भनेर भनेको है, ठिक छ। इए बेचु बेचुनी सिमासिता, अह अलग्गै अलग्गै गरेको हो। अर्को नेक्स्ट हेरौँ है। एक्लै जान सक्नुहुन्छ, तपाईँ एक्लै जान सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने हितोरी दे इकेमासका, हितोरी दे इकेमासका, हितोरी दे एक्लै, इकेमासका जान सक्नुहुन्छ, कुनै पनि नयाँ ठाउँमा तपाईँ एक्लै जान सक्नुहुन्छ भनेर सोध्नु पर्यो भने यसरी भन्न सकियो है। हितोरी दे इकेमासका, एक्लै जान सक्नुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर पैसा छ भने मिल्यो, म सकिहाल्छु नि, यदि पैसा हुनु पर्यो मसँग, यो चाहिँ अब त्यहाँ जान के कुन चाहिँ ठुलो कुरा हो र भनेर यसरी भन्नु पर्यो भने हाई ओखानेगा अरेबा, हाई ओखानेगा आरेबा। हजुर पैसा छ भने, पैसा छ भने चाहिँ म गर्न सक्छु, म है जान सक्छु भनेर भन्नु पर्यो भने के भन्नु पर्यो? हाई ओखानेगा आरेबा। यो आरेबा भनेको भयो भने अथवा छ भने भनेको है, ठिक छ। हाई भनेको हजुर, ओखाने पैसा, आरेबा छ भने है त। अथवा चाहिँ अह नक्साको हेर्ने तरिका थाहा छैन, म चाहिँ नक्सा हेर्नै आउँदैन, मलाई चाहिँ म्याप हेर्न आउँदैन, नत्र जान सकिहाल्थ्यो होला, म म्याप नै हेर्न आउँदैन भनेर भन्नु पर्यो भने इए चिजुनो मी खातागा वाकारिमासेन, इए चिजु नो मी खाता गा वाकारिमासेन। इए भनेको अह, चिजु नो नक्साको, मी खाता हेर्ने तरिका, वाकारिमासेन थाहा छैन अथवा बुझेको छैन भनेको है। इए चिजु नो मी खाता गा वाकारिमासेन, अह नक्साको हेर्ने तरिका थाहा छैन। अर्को नेक्स्ट हेरौँ है। काममा फर्कौँ। यो काममा फर्कौँ भने कस्तो कस्तो बेला प्रयोग गर्न सकियो भने चाहिँ जस तपाईँ चाहिँ भर्खर काम गरेर बाहिर निस्किनु भयो, ब्रेक तपाईँको सकिन लाग्यो, ब्रेकबाट फर्किनु पर्यो, त्यो बेला नि प्रयोग हुने भयो। अथवा चाहिँ काम गर्दा गर्दै अचानक केही कुराको टपिक आएर कुराकानी गर्दै हुनुहुन्थ्यो, अचानक ओहो टाइम भइसक्यो नि त, काममा फर्कौँ फेरि पुनः काम गरौँ भनेर भन्ने बेलामा पनि यो प्रयोग हुन्छ है। सिगोतो नि मोदोरिमासो, सिगोतो नि मोदोरिमासो, काममा फर्कौँ भनेको है। सिगोतो नि मोदोरिमासो, काममा फर्कौँ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ फर्कौँ, भइहाल्छ नि फर्कौँ भनेर भन्नु पर्यो भने हाई मोदोरिमासो, हाई मोदोरिमासो, खाइरिमासो भने पनि हुन्छ, मोदोरिमासो भने पनि हुन्छ है। हाई मोदोरिमासो हुन्छ फर्कौँ। अथवा अझै 5 मिनट छ है, अझै 5 मिनट छ, ब्रेक अझै सकिएको छैन, नातिनु एकछिन 5 मिनट छ, त्यो 5 मिनट सकाएपछि बल्ल जाउँला, यस्तो टाइप कुरा गर्नु पर्यो भने मादा गोफुन आरिमास यो, मादा गोफुन आरिमास यो, मादा भनेको अझै, गोफुन 5 मिनट, आरिमास यो छ भनेर भनेको है। मादा गोफुन आरिमास यो अझै 5 मिनट छ भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। आज यसैमा सकौँ, आज चाहिँ यतिमै सकौँ है, जति काम गरियो यतिमै आज चाहिँ एन्ड गरौँ है, बाँकी काम चाहिँ भोलि गरौँला भनेर भन्नु पर्यो भने क्यौवा कोरेदे ओवारिनी सिमासो, क्यौवा कोरेदे ओवारिनी सिमासो, क्यौवा कोरेदे ओवारिनी सिमासो। क्यौ भनेको आज, कोरेदे यसैमा, ओवारिनी सिमासो सकौँ भनेर भनेको है। क्यौवा कोरेदे ओवारिनी सिमासो, आज यसैमा सकौँ। अब यसको रिप्लाई हेरौँ है। अह यो गरेपछि है, होइन कहाँ अहिले सकाउने, यति काम चाहिँ सकौँ, यो काम गरौँ पहिला अनि सकौँला नि त भनेर भन्नु पर्यो भने इए कोरे यात्ते काराने, इए कोरे यात्ते काराने, इए भनेको अह, कोरे यो, यात्ते काराने गरेपछि है भनेर भनेको है। इए कोरे यात्ते काराने, अह यो गरेपछि है भनेर भन्यो। अथवा हुन्छ एकदमै थाके, भइहाल्छ नि आज एकदम बढी थाकियो, हुन्छ आज यतिमै सकौँ भनेर भन्नु पर्यो भने हाई सुगोई चुखारे मासिता, हाई सुगोई चुखारे मासिता, हुन्छ एकदमै थाके भनेको, हाई भनेको हुन्छ, सुगोई एकदमै, चुखारे मासिता थाके भनेर भने है त। हाई सुगोई चुखारे मासिता हुन्छ एकदमै थाके भनेर भने। अर्को नेक्स्ट हेरौँ है। मलाई पनि लिएर जानुहोस् है, कुनै ठाउँमा है अथवा कुनै प्लेसमा कसै घरमा मलाई पनि लिएर जानु न भनेर भन्नु पर्यो भने वातासिमो चुरेते इत्ते कुदासाई, वातासिमो चुरेते इत्ते कुदासाई, मलाई पनि लिएर जानुहोस् भनेको है। वातासिमो मलाई पनि, चुरेते इत्ते कुदासाई लिएर जानुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। क्षमा चाहन्छु, मान्छे धेरै छन् है, मान्छे टन्नै छन्, त्यही भएर तपाईँ लान मिल्दैन, गाडीमा अट्दैन, सरी है, नेक्स्ट टाइम ट्राई गरौँला। यसरी भन्नु पर्यो भने सुमिमासेन हितोगा इप्पाइ इमास, सुमिमासेन हितोगा इप्पाइ इमास। सुमिमासेन भनेको क्षमा चाहन्छु, हितो मान्छे, इप्पाइ इमास धेरै छन् भनेको है। सुमिमासेन हितोगा इप्पाइ इमास, क्षमा चाहन्छु मान्छे धेरै छन्। अथवा पैसा छ है, तपाईँसँग पैसा छ, पैसा छ भने जान मिलिहाल्छ नि, पैसा छ कि छैन भनेर सोध्नु पर्यो भने ओखानेगा आरिमासका, ओखानेगा आरिमासका, पैसा छ भनेर सोधेको है। ओखानेगा आरिमासका, पैसा छ भनेर सोध्यो है त। अर्को नेक्स्ट हेरौँ है। यसो ब्रेक लिने होइन त, यसो सर्ट ब्रेक लिने होइन त भनेर सोध्नु पर्यो भने चोत्तो क्युकेई सिमासेनका, चोत्तो क्युकेई सिमासेनका, चोत्तो यसो, क्युकेई सिमासेनका ब्रेक लिने होइन त, क्युकेई भनेको सर्ट ब्रेक, छोटो ब्रेक है। चोत्तो क्युकेई सिमासेनका, यसो ब्रेक लिने होइन त भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ जाउँ, भइहाल्छ नि, जाउँ न त है, ब्रेक लिगौँ न त भनेर भन्नु पर्यो भने हाई इकिमासो, हाई इकिमासो, हाई भनेको हुन्छ, इकिमासो जाउँ भनेको है। हाई इकिमासो हुन्छ जाउँ, अथवा पछि गर्छु, तपाईँहरू चाहिँ ब्रेक लिँदै गर्नु, म चाहिँ पछि गर्छु, अहिले म चाहिँ भ्या छैन भनेर भन्नु पर्यो भने आतोनी सिमास, आतोनी सिमास, पछि गर्छु भनेको है। जापानमा चाहिँ कस्तो हुन्छ भने प्रायः जसो काममा चाहिँ तपाईँको सबैको ब्रेक लिने टाइम अलग अलग हुन्छ। सब प्रायः नेपालमा चाहिँ कस्तो हुन्छ, सबैको ब्रेक टाइम एकैचोटि हुन्छ नि त। जापानमा चाहिँ त्यो 24 आवर गर्नुपर्ने कामहरू हुन्छ, त्यही भएर चाहिँ कसैको कति बेला ब्रेक हुन्छ, कसैको कति बेला ब्रेक हुन्छ, अथवा आफूले चाहेको बेलामा ब्रेक लिन पनि सकिन्छ। त्यो भन्नु पर्यो भने पछि लिन्छु है, म पछि ब्रेक लिन्छु है भन्नु पर्यो भने आतोनी सिमास भनेर भन्न सक्नुहुन्छ है। आतोनी सिमास भनेको पछि गर्छु भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। त्यो कहिलेबाट हो है, कुनै पनि कुरा है, तपाईँ बिरामी भएको कहिलेबाट हो, अथवा चाहिँ यहाँ यो सामान छ नि, यो सामान कहिलेबाट यहाँ छ, जे कुरामा नि त्यो कहिलेबाट हो भनेर सोध्नु पर्यो भने, अथवा स्कुल अथवा भ्रमण वाटएभर होइन, कहिलेबाट हो भनेर सोध्नु पर्यो भने सोरेवा इचुकारा देशका, सोरेवा इचुकारा देशका, सोरेवा त्यो, इचुकारा देशका कहिलेबाट हो भनेर सोधे। सोरेवा इचुकारा देशका त्यो कहिलेबाट हो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हिजोबाट हो है, हिजोबाट हो भन्नु पर्यो भने किनौ कारा देश, किनौ कारा देश, किनौ भनेको हिजो, कारा भनेको बाट, देश भनेको हो, किनौ कारा देश हिजोबाट हो। अथवा पहिलेबाट यहीँ छ, यो त धेरै भएन नि त, यो त पहिलेबाट यहाँ राखेको तपाईँलाई हिजो जस्तो लाग्यो होला, तर यो हिजो होइन, धेरै अगाडिबाट पहिलेबाट यो त यहीँ नै छ भनेर भन्नु पर्यो भने जुत्तो कोकोनी इमास, जुत्तो कोकोनी इमास, जुत्तो भनेको धेरै लङ टाइमबाट भनेको है, कोकोनी यहीँ, इमास भनेको छ भनेको है, जुत्तो कोकोनी इमास पहिल्यैबाट यहाँ छ। अर्को नेक्स्ट हेरौँ है। त्यो बुझिन सिकाउनुहोस्, कुनै पनि कुरा तपाईँले चाहिँ बुझ्नु भएन, त्यो सिकाउनुहोस् भनेर भन्नु पर्यो भने सोरेवा वाकारिमासेन ओसिएते कुदासाई, सोरेवा वाकारिमासेन ओसिएते कुदासाई, सोरेवा त्यो, वाकारिमासेन बुझिन, ओसिएते कुदासाई सिकाउनुहोस्, सोरेवा वाकारिमासेन ओसिएते कुदासाई त्यो बुझिन सिकाउनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। म्यानेजरलाई सोध्नुहोस् है, है ठिक छ, त्यसो भए चाहिँ म्यानेजरलाई सोध्नु है, मलाई चाहिँ सिकाउन सक्दिनँ, भ्याउँदिनँ, टाइम छैन मसँग, म्यानेजरलाई सोध्नुहोस् है भनेर भन्नु पर्यो भने तेन्चौनी कि तेने, तेन्चौनी कि तेने, तेन्चौनी म्यानेजरलाई, कि तेने सोध्नुहोस् है भनेर भने। अथवा चाहिँ हात धोएर आउनुहोस्, भइहाल्छ नि, म सिकाउँछु, पहिला चाहिँ हात धोएर आउनुहोस् भन्नु पर्यो भने ते ओ आरात्ते किते कुदासाई, ते ओ आरात्ते किते कुदासाई, ते भनेको हात, आरात्ते किते कुदासाई धोएर आउनुहोस्, ते ओ आरात्ते किते कुदासाई हात धोएर आउनुहोस्। अब अर्को नेक्स्ट हेरौँ है। अझै खान्जी याद भएको छैन। कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भने पसलहरूमा काम गर्ने ठाउँमा चाहिँ खान्जी नसम्झी हुँदैन क्या, त्यो सम्झेन भने तपाईँलाई चाहिँ त्यो काम गर्नै गाह्रो हुन्छ, के भनेको थाहै हुँदैन क्या होइन। त्यही भएर तपाईँले चाहिँ एकदम कोसिस गरेर भने त्यो खान्जी चाहिँ सम्झिनै पर्छ है। अझै खान्जी याद भएको छैन भनेर तपाईँले भन्नु पर्यो भने मादा खान्जीगा ओबोएते इमासेन, मादा खान्जीगा ओबोएते इमासेन, मादा भनेको अझै, खान्जी खान्जी भइहाल्यो, ओबोएते इमासेन याद भएको छैन भनेको है। मादा खान्जीगा ओबोएते इमासेन अझै खान्जी याद भएको छैन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। त्यो त गाह्रो छ नि है, त्यो त गाह्रो छ नि है भनेर भन्नु पर्यो भने सोरेवा ताइहेन देसने, सोरेवा ताइहेन देसने, सोरेवा भनेको त्यो त, ताइहेन देसने गाह्रो छ नि है भनेर भनेको है। सोरेवा ताइहेन देसने त्यो त गाह्रो छ नि है भनेर भने। अथवा चाहिँ याद भएन भने काम गर्न सकिँदैन नि है, यदि त्यो चाहिँ याद खान्जीहरू चाहिँ तपाईँलाई याद भएन भने काम गर्नै सकिँदैन, गाह्रो हुन्छ भनेर भन्नु पर्यो भने ओबोएनाइतो सिगोतोगा देखिमासेन यो, ओबोएनाइतो सिगोतोगा देखिमासेन यो, ओबोएनाइतो याद भएन भने सिगोतो काम, देखिमासेन यो गर्न सकिँदैन नि भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। सबैजना फर्किसक्नुभयो है, सबैजना कामबाट चाहिँ सबैजना फर्किसक्नुभयो भनेर सोध्नु पर्यो भने मौ मिन्ना खाएरिमासिताका, मौ मिन्ना खाएरिमासिताका, मौ भनेको अलरेडी भइहाल्यो, मिन्ना सबैजना, खाएरिमासिताका फर्किसक्नुभयो, मौ मिन्ना खाएरिमासिताका सबैजना फर्किसक्नुभयो। रिप्लाई हेरौँ।
हजुर, सबै फर्किए, सबैजना फर्किसके भनेर भन्नु पर्यो भने हाइ मिन्ना खाएरिमासिता। हाइ मिन्ना खाएरिमासिता। हजुर, सबै फर्किए। अथवा चाहिँ अह, अझै यहीँ छ है, अझै यहीँ छन्, सबै फर्केको छैनन् भनेर भन्नु पर्यो भने इए मादा कोकोनी इमास। इए मादा कोकोनी इमास। इए भनेको अह, मादा अझै, कोकोनी इमास यहीँ छन् भनेर भनेको है। इए मादा कोकोनी इमास, अह, अझै यहीँ छन् है त। अब अर्को नेक्स्ट हेरौँ। यति मात्रै छ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला। मिनासामा इस्सो नि गम्बरिमासौ। बाई।